यो बरको काप्रा हुन्छ नि, यसलाई चाहिँ टिपेर लगेर धोएर चाहिँ अचार बनाएर खानु यति मिठो हुन्छ। यहाँ हेर्नुहोस् त, यति टिपे यो चाहिँ अब घरमा लगेर अचार बनाएर खाना खान्छु म। कसरी खान्छ अचार यो काप्राको भनेर भन्नुहुन्छ भने चाहिँ यसलाई चाहिँ यसरी काट्नुपर्छ धोएर, मजाले धोएर चाहिँ यो स्टाइलले काट्यो। त्यहाँदेखि चाहिँ मर मसला, खर्सानी, प्याज, टमाटर सब हालेर चाहिँ यसलाई चाहिँ फिटेर चाहिँ स्वादिष्ट अचार बनिन्छ अमिलो। यसमा चाहिँ सबै लगाएको छु मैले। यसमा मर मसलाहरू, नुन, खर्सानी, जलजिरा, प्याज, टमेटो सब लगाएको छु। अब चाहिँ यसरी मुस्ने, यसरी हातले नै मुसेको मजाले अचार चाहिँ यस्तो हुन्छ। लास्टमा आएर चाहिँ आहा कस्तो मिठो भयो काप्राको अचार है यो चाहिँ।